दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेनसँग संवाद रासपादेखि कुलमानसम्म एकसाथ हुने नेताहरूका गतिविधि अस्वाभाविक, ध्रुवीकरण गतिलो भएन, खतराको सम्भावना। इमरान खान कहाँ छन्? पीटीआई भन्छ 4 नोभेम्बर पछि कसैले पनि देखेका छैनन्। सधैँ चर्चामा बञ्चरे डाँडा किन? कर्मचारीकै हातमा परराष्ट्रको बागडोर, कूटनीतिक क्षेत्रमा कस्तो छ त प्रभाव? एमाले महाधिवेशन प्रतिनिधि छनौट संस्थापन र असन्तुष्टि पक्षबीच प्यानल वार, पर्चा बाँडेर पनि गुटबन्दी। र कैलालीमा खैरो हिरण सहित 4 जना पक्राउ। मधेसका मुख्यमन्त्री यादव विरुद्ध रिटमा आज सुनवाई हुँदै। एनपीएल क्रिकेटमा आज 4 टोलीहरू मैदानमा भिड्दै। हङकङमा आगो लागि भएर 40 जनाको मृत्यु भइसकेको थियो भने अहिलेसम्म गणना गर्दा 94 पुगेको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ। गिरिबन्धु टिस्टेल, रवि लामिछाने र देशभित्र भएको भ्रष्टाचार, केपी ओलीलाई सोधपुछका लागि बोलाइएको र सुशीला कार्की सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बालेनसँग संवाद रासपादेखि निकटस्थ स्थितलाई चेतावनी र चेतावनीसँगै गएको छ र के कस्तो भएको छ आउनुहोस् यसबारे केही कुरा गरौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई पार्टी भित्राउन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संवादमा लागेको छ। यसका लागि बालेनको टिम र रासपा बीच पहिलो चरणमा संवाद भएको छ। वार्ता बसेको रासपा स्रोतले लोकतन्त्रलाई दिएको जानकारी अनुसार पहिलो चरणको संवाद सकारात्मक दिशामा अघि बढेको छ। बालेन आफै पार्टी निर्माण नगर्ने संकेत मिले पश्चात उनलाई पार्टीमा भित्राउन लागिरहेको, त्यसका लागि संवाद अघि बढिरहेको स्रोतले बताएको छ। प्रारम्भिक चरणको संवाद भयो र एकदमै सकारात्मक एवं उत्साहजनक संवाद भएको छ स्रोतले भन्यो। तर रासपाले बालेन प्रत्यक्ष नभई उनको टिमसँग संवाद गरिरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्यस्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारण आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देशमा विकासको बाटोमा अघि बढ्न नसकेको बताइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशन प्रतिनिधि सभा चयनका लागि विभिन्न जिल्ला स्तरीय निर्वाचन प्रक्रिया सुरु भएको छ। महाधिवेशनका लागि देशभर एकै दिन यही मङ्सिर 13 गते प्रतिनिधि सभा चयन गरिनुपर्ने भएकाले सोका लागि मतदाता नावली प्रकाशन र उम्मेदवारीको प्रक्रिया सुरु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नाम बजाएर पार्टी संवाद नगर्न निकटस्थ नेताहरूलाई चेतावनी दिएका छन्। बिहिबार दिउँसो आफू निकट केन्द्रीय नेताहरूलाई बैठक बोलाएर उनले नियमित र विशेष महाधिवेशन नाममा किन विवाद गरेको भन्दै प्रश्न समेत गरेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार सभापति देउवाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूलाई त्यो सहे नहुने बताएको आफ्नो धारणा राखेको बताएका छन्। साथीहरू, चुनाव अघि पछि विशेष महाधिवेशन पछि उभिए पश्चात उहाँले हामी सबैलाई हर्कालु भयो, यो नेताले के भने, सभापति ज्यू मेरो नाम लिएर पार्टी विवादमा किन गइरहेको भन्दै हप्काउनु भएको छ। देउवाले आफूले सभापति पदको जिम्मेवारी कार्यवाह सभापतिलाई दिइसकेको भन्दै अब हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोर्याएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुनः सारिएको छ। मङ्सिर 12 गते शुक्रबार दिउँसो 2 बजे बस्ने भनिएको बैठक अब मङ्सिर 14 गते आइतबार दिउँसो 2 बजे हुने भएको छ। प्रधानमन्त्री सुशीला कार्की फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन संस्थागत समर्थन र सहयोगका लागि नेकपा एमालेसँग आग्रह गरेकी छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महासचिव शङ्कर पोखरेल सहितका एमाले नेताहरूसँगको छलफलमा कार्कीले चुनावमा सहयोगका लागि आग्रह गरेकी हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान केन्द्रीय कार्य समितिदेखि सबै तहको समितिको म्याद 6 महिनाका लागि थप गरेको छ। पार्टीको बिहिबार बसेको केन्द्रीय सम्पादन समितिको बैठकले म्याद थप गर्ने निर्णय गरेको महामन्त्री भुवन पाठकले लोकतन्त्रलाई जानकारी दिएका छन्। नेपाल प्रिमियम लिग NPL क्रिकेटको जारी खेलमा जनकपुर बोल्टर्स फेरि पनि पराजित भएको छ। साबिक विजेता जनकपुर बिहिबार भएको खेलमा पोखरा एभेन्ससँग पनि 25 रनले पराजित भएको हो। नेपाल प्रिमियम लिग NPL क्रिकेटको दोस्रो संस्करण साबिक उपविजेता सुदूरपश्चिम रोयल्सको आफ्नो विजेत यात्रा कायम गर्न थालिसकेको छ। सुदूरपश्चिम रोयल्सले बिहिबार सम्पन्न आफ्नो पछिल्लो खेलमा लुम्बिनी ल्यान्सलाई 7 विकेटले पराजित गरेको हो। पूर्व सभामुख कृष्णबहादुर महराले 20 लाख रुपियाँ नगद धरौटी बुझाएका छन्। उच्च अदालत पाटनको हिसाबमा बिहिबारको आदेश बमोजिम महराको तर्फबाट काठमाडौँ जिल्ला अदालतमा 20 लाख रुपियाँ नगद धरौटी बुझाएको हो। यसैगरी उनी रिहा भएका छन्। प्रहरी प्रधान कार्यालयले प्रहरी नायक महानिरीक्षक डीआईजी सरुवा सार्वजनिक सुरुमा असन्तुष्टि व्यक्त गरेका डीआईजी जयराज सापकोटालाई विभागीय कारवाही गर्ने तयारी गरेको छ। सापकोटाले सामाजिक सञ्जाल फेसबुकमा डीआईजी सरुवामा असन्तुष्टि जनाउँदै हम कभी नहीं सुध्रिङ्गे भनेर स्ट्याटस लेखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्ने स्वीकृति दिएका छन्। उनले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सेना परिचालन गर्नुपर्ने भन्दै स्वीकृति दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी र जसपाको राजेन्द्र श्रेष्ठ बीच पनि एकता भएको छ। राजधानीमा बिहिबार विशेष समारोहका बीच एकता घोषणा गरिएको हो। यस कार्यक्रममा दुई पक्ष बीच 10 बुँदे सहमति पनि भएको छ। सहकारीमा बचतकर्ताको रकम अपचलन र संगठित अपराध अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दा सुनवाई फेरि स्थगित भएको छ। हङकङमा आगो लागीबाट मृत्यु हुनेको संख्या 94 पुगेको छ। हङकङमा बुधबार राति लागेको भीषण आगोलागीमा परी मृत्यु हुनेको संख्या 94 नागेको छ। केही मानिसहरूको अवस्था निकै गम्भीर छ भने केही मानिसहरू अज्ञात रहेको छ। सुरक्षाकर्मीका अनुसार मृतक मध्ये धेरैजसो सुतिरहेको समयमा धुवामा निष्कासिएर ज्यान गएको निष्कर्षमा आएको छ। सम्बन्धित अधिकारीहरूले प्रारम्भिक अनुमानमा विद्युत सर्टका कारण आगो लागेको आशंका गरेका छन्, तर एकिङको कारण पत्ता लगाउन विस्तृत अनुसन्धान सुरु भएको छ। आगो लागि सहरको घना जनसंख्या भएको क्षेत्रमा रहेका आवासीय भवनमा बुधबार मध्यराति सुरु भएको थियो। आगो लागि भएका ती बहुतले भवनहरूमा विदेशी कामदारदेखि स्थानीयसम्म दर्जनौं परिवार बसोबास गर्दै आएका थिए। घटनास्थलमा उद्धार कार्य अझै जारी छ। घाइतेहरूलाई विभिन्न अस्पतालमा भर्ना गरिएको छ। घाइतेहरूमध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। आगलागीबाट विस्थापित सयौं मानिसहरूका लागि अस्थायी बसोबासको व्यवस्था पनि नगर प्रशासनले गरेको छ। हङकङ प्रशासनले मृतकको परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै राहत तथा पुनर्स्थापनाका लागि कार्यक्रम अघि बढाइसकेको छ। मधेसका मुख्यमन्त्री यादव विरुद्धको रिटमा आज सुनवाई हुने भएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा आज शुक्रबार सुनवाई हुँदैछ। न्यायाधीश दय हरिप्रसाद फुस्याल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सो मुद्दा सुनवाई हुँदै आउन थालेको हो। बिहिबार सो मुद्दामा सुनवाई भइसकेको थिएन, आज हुनेवाला छ। मधेस प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कृष्णबहादुर यादव सहितका 74 सांसदहरूले मुख्यमन्त्री यादवको नियुक्ति असंवैधानिक भएको जिकिर गर्दै सर्वोच्च अदालतबाट रिट दायर गरेका थिए। मुख्यमन्त्री यादव विरुद्ध रमी प्रसाद यादव लगायतले दायर गरेको अर्को एक रिटमा न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले मध्य प्रदेशलाई दीर्घकालीन प्रभाव पार्ने खालका कुनै काम नगर्न आदेश दिएको थियो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका लोसपा नेता जितेन्द्र सोनालले विश्वासको मत पाउने स्थिति नदेखिएपछि कार्तिक 22 गते प्रदेश सभामा राजीनामा घोषणा गरेपछि।
पछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सबैभन्दा ठूलो दलको हैसियतले एमाले दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। बिरामी भएको बहानामा काठमाडौँ जान लागेको भन्दै महोत्तरीको बर्दिवासको पानस होटलमा यादवलाई मुख्यमन्त्रीको शपथ ग्रहण गराएपछि चर्को आलोचना बेहोरेकी भण्डारीलाई सरकारले प्रदेश प्रमुखबाट पदमुक्त गरेको थियो। नयाँ प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण नियुक्त भएका छन्। एनपीएल क्रिकेटमा आज चारवटा टोली मैदानमा उत्रिनेछन्। काठमाडौँमा जारी दोस्रो संस्करण नेपाल प्रिमियम लिग एनपीएल क्रिकेट अन्तर्गत आज पनि दुई खेल हुँदैछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पहिलो खेल 11:45 बजे चितवन राइनोस र काठमाडौँ गोर्खा तथा दोस्रो खेल अपराह्न 4 बजे कर्णाली क्यान्स र विराटनगर किङ्ससँग हुनेछ। चितवन 3 खेलमा 4 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ भने काठमाडौँमा 4 खेलमा सम्मानजनक अङ्क जोडेर चौथो स्थानमा प्राप्त गरेको छ।
3 खेलबाट 2 अङ्क जोडेको कर्णालीलाई यस यात्रामा राख्नुपर्ने उत्तिकै उनलाई अनिवार्य छ।
कायम
अङ्क तालिकाको दोस्रो स्थानमा रहेको विराटनगरले 4 खेलबाट 6 अङ्क जोडेको छ। आजको खेल जितेमा उसले प्ले अफको यात्रा सहज हुनेछ।
कैलालीमा खैरो हिरण सहित 4 जना पक्राउ परेका छन्। कैलालीमा 16 ग्राम 260 मिलिग्राम लागु औषध खैरो हिरण सहित 4 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 को बेलाबाट 2 जना गरी गोदावरी नगरपालिकाको अतरिया बजार क्षेत्रबाट 2 जना बिहिबार पक्राउ परेका हुन्। बिहिबार बेलुका शंकात्मक रूपमा हिँडिरहेको अवस्थामा जाँचबुझ गर्दा धनगढी 11 बेलाका 28 वर्षीय अर्जुन चौधरी र 32 वर्षीय आशा राम चौधरीलाई लागु औषध सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुवैजनाको साथबाट 8 ग्राम 550 मिलिग्राम खैरो हिरण बरामद गरिएको छ। उनीहरूलाई वडा प्रहरी कार्यालय धनगढीमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढी तथा अस्थायी।